हुलाकी राजमार्ग आयोजनाको चरम लापरवाहीका कारण पुल निर्माण भएको लामो समय बितिसक्दा समेत बाटो टुङ्गो लाग्न नसकेको हो। बाटो बिना नै पुल मात्रै निर्माण हुँदा त्यसले आवत जावतमा समेत समस्या भएको छ। 45 करोडको लागतमा 2068 साल माघदेखि निर्माण सुरु भए पनि बाटोको भने सर्भे मात्रै भएको थियो। निर्माण सम्पन्न भएको एक वर्षपछि पुलको दुवैतर्फ सड़क निर्माणका लागि टेन्डर भए पनि बाटोको विवादका कारण हालसम्म काम अघि बढेको छैन।
यहाँको अब ठेकेदारको लापरवाहीले गर्दाखेरि यहाँको अब बाटोघाटो बन्नमा मान्छेलाई हिँड्न डुल्न आफत छ। वारीपारी दुइटै ठाउँ भनौँ न, कैलाली बर्दिया। हजुरको अब कैलालीमा पनि काम सुरु छैन। अब ठेकेदारहरूले गाडी घोडा लिएर कता गएका छन् कता गएका छन्, तर हाम्रो रोक्न खोज्यौँ, रोकेर पनि रोकेन, कहाँ यताउता गरेर फटागिरी गरेर भागेका छन् यताबाट।
पूर्व पश्चिमको हुलाकी रोड सुचारू हुन्थ्यो भने अहिले यो राजापुरबाट एउटा अन्नहरू जो धान गहुँहरू बाहिर निकासी हुन्छ त्यसमा पठाउँदा ढुवानीहरू सस्तो पर्थ्यो।
पुल बनेर बाटो नबन्दा अन्न भण्डार मानिने राजापुरमा उत्पादित खाद्यान्न लगायत माल सामान पश्चिमतर्फ पठाउन समेत समस्या भएको छ। पुलको पूर्वी किनारा तर्फमा पिलर बिना नै तटबन्ध बनाउँदा नदी कटानको जोखिम बढेको छ। हुलाकी सड़क तय नभई हचुवाका भरमा पुल बनेकाले योजना नै फेल भएको स्थानीय बताउँछन्।
यो पुल अहिले जसरी निर्माण भएको छ, पुल फेल छ। अहिले फेल किन छ भनेपछि जति लम्बाइ हुनुपर्ने हो पुलको त्यति लम्बाइ भएन। 515 मिटर समथिङ केही लम्बाइ छ यो पुलको। यसको लम्बाइ हुनुपर्ने हो 700 मिटर, कम्तीमा पनि 700 मिटर हुनुपर्ने हो। त्यसले गर्दा पानीको कारणले, बहावको कारणले गर्दा अहिले यस पुलको पूर्वतिरको भाग जीर्ण हुँदै गइराखेको छ।
जग्गा विवादका साथै जंगलको रुख कटानको समस्याका कारण काम हुन नसके पनि दशैं पछाडि बाटो निर्माण अघि बढ्ने दावी सड़क आयोजनाको छ। सड़क निर्माणको योजना बिना नै पुल बनाएकै कारण समस्या देखिएको आयोजकका कर्मचारी पनि स्वीकार्छन्।
अलिकति जग्गाको विवाद कारणले गर्दा मुद्दा पनि परेको थियो पुनरावेदनमा, त्यस कारणले त्यहाँको काम रोकिरहेको थियो। र अर्को कुरा जङ्गलको रुख कटान सम्बन्धी पनि समस्या कारणले गर्दाखेरि यतापट्टि काम केही हुन सकेको छैन, तर कैलालीपट्टि काम भइरहेको छ। यतापट्टिको मुद्दा फाइनल भइसकेपछि काम तीव्रताको साथ अगाडि बढ्छ।
पुल र सड़क निर्माण भए बर्दियाको राजापुरदेखि भजनी हुँदै कैलाली सदरमुकाम धनगढीसम्मका बासिन्दा लाभान्वित हुनेछन्। अहिले एक दिन लागेर पुग्नुपर्ने ठाउँमा पुल र सड़क बने एक घण्टामै पार गर्न सकिन्छ। एभिन्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट।